जब मन्त्री पर्ने भयो भनेर चर्चामा हल्ला आइसकेपछि कर्मचारीले दोष देखाउने चलन चाहिँ सुरुदेखि धेरै पहिलादेखि चलिरहेछ। खुलेआम तपाईँको चाहिँ यदि पैसा दियो भने म काम गर्छु, होइन भने तपाईँ काम हुँदैन भन्ने खालको रहेछ। यो राजनीति नै भागबन्डामा चलेको कारणले यो संसदीय अभ्यासले परिणाम दिन सक्दैन। अहिले सबै विद्यार्थीहरू जब एसईई सिद्ध्याउँछन्, पासपोर्ट बनाउँछन्, उसले +2 सिद्ध्याउँदै नसिद्ध्याउँदै रहँदाखेरि उनले कन्सल्टेन्सीबाट विदेश जाने बाटो तय गरिसके। युवाहरू विदेश, पढे लेखेका युवाहरू विदेश जान्छन्।
नमस्कार दर्शकवृन्द, पछिल्लो जल्दोबल्दो राजनीतिमा देखिएको समस्यादेखि अहिले संसद भवनदेखि सडकसम्म एक किसिमको विद्रोह चलिरहेको छ। संसद भवनमा गृहमन्त्री रमेश लेखकको भिजिट भिसा प्रकरणलाई लिएर अहिले रासपा राप्रपाले चाहिँ विद्रोह जनाइरहेको छ भने माओवादीका अध्यक्ष प्रचण्डजीको चाहिँ दुई जिब्रे बोली भयो, अहिले एकातर्फ मोडिनु भयो भनेर आलोचना खेपिरहनु भएको छ। अब सडकबाट राजा पुनर्स्थापना अथवा राजसंस्था पुनर्स्थापनाको मुद्दा चलिरहँदा अहिले एकाएक आन्दोलन सकिएको तुइएको जस्तो पनि देखिएको छ भने तिनकुने प्रकरणमा पक्राउ परेका केही हदसम्म व्यक्तित्वहरू छुट्नु भएको छ भने केही हदसम्म चाहिँ पूर्वपक्ष थुनामा पठाइएको छ। रवि लामिछाने अहिलेसम्म पनि जेलमै हुनुहुन्छ। बालेन शाहमाथि पनि वैदेशिक यात्रामा गएको बेलामा 52 लाख पैसा हिनामिना भयो भन्ने किसिमले मुद्दा परेको छ, पूर्व प्रधानमन्त्रीदेखि मन्त्रीसम्म र काठमाडौँका मेयरसम्म। अबको परिवेश के हुन्छ, देशको निकास के, अबको परिस्थिति किन यसरी आयो अथवा अब यो परिस्थितिको निकास कसरी हुन्छ, यिनी यसै परिप्रेक्ष्यमा बसेर हामी कुराकानी गर्नेछौँ। हामीसँग नेसन फर्स्टका अध्यक्ष नन्दप्रसाद काप्रीजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई,
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
अब हिजो आजकै परिवेशमा जसरी संसद भवनमा नाटकीय मञ्चन जस्तो भइरहेको छ, फिल्म लागे जस्तो सो देखाइरहेको छ, यसलाई चाहिँ कसरी निहाल्नु भएको छ, यहाँबाट मैले सुरु गर्न चाहेँ।
यो सत्तामा बसेको अनुभव पुनर्सत्ता प्राप्ति नभएको छटपटीको रूपमा प्रतिपक्षहरू नारा लगाइरहेछन्। सत्ताको सहुलियत प्राप्त गर्ने उद्देश्यका साथ केही प्रतिपक्षहरू फेरि सत्तासित चाहिँ साझेदारी गरिरहेछन्। त्यो निरन्तरताको प्रक्रिया हो। यो खाना मिलुन्जेल एक ठाउँमा उभिने, खाना नपाएपछि झगडा गर्ने, एकै कुरा
तर सांसद, मन्त्री, प्रधानमन्त्री जसरी सांसद बनाएर नेपाली जनताले पठाए, तर त्यो रमिता देखाउन पठाएका त थिएनन्।
हो। तपाईँले इम्पोर्टेन्ट कुरा गर्नु। नेपाली जनताले प्रत्येक आवधिक 5-5 वर्षमा चुनाव गर्छन् जनताको समस्याका विषयमा, होइन, जनताको मुक्तिका निमित्त, जनताको उत्थानका निमित्त, जनताको अवस्था परिवर्तन गर्नका निमित्त, राष्ट्रिय अखण्डता स्वाधीनताको रक्षाका निमित्त बहस गर्नुपर्ने थलो अहिले कसले भ्रष्टाचार गर्यो, कसले कति खायो, कसले कति खाएन भनेर नारा जुलुस गरेर संसद जुन अवरुद्ध गर्ने र अवरोध गरेकाहरूको भावनामाथि खेलेर सत्ताधारीहरूले बलजफती आफ्नो भूमिकालाई अगाडि लैजाने, यो प्रक्रिया जबसम्म रहिरहन्छ तबसम्म यो मुलुक बन्दैन भन्न खोजेको त्यही हो। त्यसकारणले प्रतिनिधि सभाका माननीय सांसदहरूले मुलुक कस्तो बनाउने, मुलुकको नागरिकको जीवन स्तर उकास्नका निमित्त, उठान गर्नका निमित्त मुलुकको कानुन, मुलुकको ऐन, मुलुकको विनियम कस्तो बनाउने भन्ने विषयमा बहस गर्नुपर्ने थलो हो त्यो। यो त कस्तो भयो भने चैतमा त्यो मकै भाँचिसकेको ढोडबारीमा बाँदरले त्यो मकै खोजेको, होइन, त्यो हतारो जस्तो, पीडा जस्तो जुन संसदमा देखिएको छ, यो आजदेखि होइन है। त्यो लाउडा विमान प्रकरणदेखि लिएर एउटा सिरिजमा आइरहेको, अघिल्लो पटक तपाईँको अहिले थुनामा हुनुहुन्छ पूर्व गृहमन्त्री रवि लामिछानेजी, उहाँको सहकारी ठगी प्रकरणमा 3 महिना, होइन, लोकतन्त्रवादीका मसिया भन्ने काङ्ग्रेसहरू, होइन, त्यसको पनि सबैभन्दा अग्र मोर्चामा बसेर चर्का चर्का भाषण गर्ने अहिलेका गृहमन्त्री रमेश लेखक, होइन, हरू खुब अग्र मोर्चामा बसेर इमान्दारिताको, नैतिकताको, सुशासनका कुरा गर्थे नि। अहिले त्यसैको इमान्दारिताको, नैतिकताको सुशासनले केही कडीको रूपमा अहिले फेरि रास्वपा यिनै रमेश लेखकको अगेन्स्टमा उभिएका छन्। यो सुशासन प्रत्याभूत गर्नका लागि होइन, एकले अर्कोको राजनीति सिद्ध्याउनको लागि गरिएको राजनीतिक खेल मात्रै हो। न प्रतिपक्षी दल भएर हैन संसदीय छानबिन समिति बनाउने सहमतिका साथ हामीले चाहिँ संसद अवरुद्ध छोडेका हौँ भनेर प्रतिपक्षी दलका प्रमुख नेता हैन नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जुन कुरा सार्वजनिक गरे, यो सबै कुरालाई हेर्दा के देखिन्छ भने मिलीभगत खाना पाउन्जेल खाने, अलिकति खाने सुर मिलेन भनेदेखि फेरि झगडा गर्ने, अनि खानाका लागि फेरि प्रपञ्च मिलेपछि फेरि एकै ठाउँमा उभिने।
त्यो त जसरी अहिले
त्यस कारणले यो परिपञ्च रहन्जेलसम्म यो मुलुकले निकास पाउँदैन। त्यस कारणले मुलुकले निकास पाउने ठाउँबाट तपाईँले अघि नै भूमिकामा भन्नुभयो नि, मुलुकले निकास पाउने ठाउँबाट बहस गर्ने हो भने जनताका प्रतिनिधिहरू जनताको हितका निमित्त, राष्ट्रको हितका निमित्त बहस गर्नुपर्छ। कोही मान्छेले कमी कमजोरी गरेका छ भनेदेखि कानुनी निकायलाई स्वतन्त्र रूपमा छानबिन गर्नको लागि अधिकार प्रत्यार्जन भएको सुरक्षित महसुस गराउनुपर्छ हैन। यहाँ त कुनै राजनीतिक दलको नेताले संसदीय छानबिन समिति बनाउनु हुँदैन भन्यो भने छानबिन समिति बन्दैन। तर साँच्चै दोषी दोषी हो भने त दोषीलाई दोषी करार गर्नको लागि त्यो उत्सुकता देखाउने निकाय त आजको दिनमा कि अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो कि नेपाल प्रहरी हो नि, हैन। यसबाट प्रक्रिया अगाडि बढ्नको लागि कुनै दलले बाधा अडचन गर्नु हुँदैन। त्यो भयो भने के हुन्छ भने स्वतन्त्र निकायहरूले आफ्नो गतिविधि बढाइहाल्छ। जो कोही मान्छे संविधानभन्दा माथि छैन भन्ने कुराको प्रत्याभूत गराउनुपर्छ। जो कोही दल हैन शक्तिको आधारमा उसलाई कानुनले छुँदैन भन्ने कुराबाट संवैधानिक निकायहरूलाई अलग राख्नुपर्छ। त्यो भयो भने बल्ल मुलुकले निकास पाउँछ।
त्यही त यो भनिरहँदा पनि
अहिले त सबै संवैधानिक अङ्गहरू राजनीतिक भागबन्डामा चलेको छ। राजनीतिक तपाईँको चाहिँ सुझबुझमा मात्रै त्यसले काम गर्ने एउटा स्थिति बन्यो।
त्यतिखेर
जसरी
संसद भवनमा अहिले सांसदहरू नेपाली जनताले भोट दिएर पुऱ्याए, तर त्यो थलो त्यो किसिमको थलो थिएन। तर पनि अहिले जसरी प्रतिपक्षी पक्षहरू नैतिकताको मात्रै कुरा गर्छन्, कोसँग रहेछ नैतिकता? के लाग्यो तपाईँलाई, कसरी निहाल्नुभयो अहिलेको परिवेशमा चाहिँ?
त्यो सुशासनको कुरा अत्यन्तै इम्पोर्टेन्ट कुरा हो हैन। हामीले 2075 सालमा सङ्गठित रूपमा हैन भ्रष्टाचार विरुद्धको अभियान अब सङ्गठित रूपमा चलाउनुपर्छ। यी राजनीतिक दलहरूले सिँगै देश बेच्न पनि यिनीहरू तयार हुन्छन्, आफ्नो स्वार्थ सिद्धि हुन्छ भने देश र जनताप्रति यिनीहरू कुनै जिम्मेवार छैन है भनेर हामीले सुरुवात गऱ्यौँ होइन। भलै आजको दिनमा प्रधानमन्त्रीका अगेन्स्टमा, राष्ट्रपतिका अगेन्स्टमा होइन नागरिकहरूले सार्वजनिक रूपमा खुला बहस गर्न थाले होइन, भ्रष्टाचारको विषयमा कुरा उठान गर्न थाले, मुलुकका संवैधानिक अङ्गहरूमा होइन, चाहे त्यो अदालत होस्, चाहे त्यो प्रहरी होस्, चाहे त्यो अख्तियार होस् होइन, मुद्दा दर्ता गर्नुपर्ने एउटा परिस्थिति बन्यो होइन। यो अत्यन्तै प्रभावकारी काम भयो भन्ने लाग्छ। तर यतिले मात्र सुशासन हुँदैन। सुशासन दिलाउनको लागि मान्छेको नियतमा सफा हुनु पर्यो होइन। अघि नै तपाईँले संसदमा होइन तपाईँको चाहिँ एउटा भिजा प्रकरणको नाउँमा होइन, भिजिट भिजा प्रकरणको नाउँमा एक व्यक्तिबाट 20 लाख, 30 लाख, करोडसम्मको चर्चा छ होइन, लिएर विदेश पठाउनका निमित्त जो जो लागे नि होइन, त्यसमा मुलुकको प्रधानमन्त्री, मुलुकको गृहमन्त्री संलग्न छैन भन्ने कुरा नै गलत हो होइन। त्यस कारणले मुलुकको शासक नै संलग्न छन्। अब त शासकको विरुद्धमा छानबिन गर्दैन कसले? त्यस कारणले संवैधानिक निकायहरू स्वतन्त्र हुनुपर्छ। यहाँ अहिले संवैधानिक निकायहरूको प्रमुखहरूको नियुक्ति नै राजनीतिक भागबन्डाको आधारमा हुन्छ। त्यस कारणले यो जुन तरिका मुलुकको संवैधानिक अङ्गभित्र प्रवेश भएको छ, यसले मुलुकका निमित्त पनि हित गर्दैन, स्वयं राजनीतिक दलका नेताहरूलाई पनि हित गर्दैन। त्यस कारणले सबै राजनीतिक दलले आफ्नो घोषणापत्रमा हामी मुलुकका संवैधानिक निकायप्रति कुनै पनि हस्तक्षेपकारी भूमिका गर्ने छैनौँ, हामी कुनै आग्रह पूर्वाग्रहमा कसैलाई दबाब प्रभावमा पार्ने छैनौँ भन्ने कुरा आश्वस्त बनाउनुपर्छ। त्यो भयो भने बल्ल मुलुकका संवैधानिक निकायहरूले आफ्नो ढङ्गले काम गर्न पाउँछ। आजको दिनमा नेपाल प्रहरीका आइजिपीले कुनै एउटा महत्त्वपूर्ण व्यक्तिको विरुद्धमा मुद्दा दर्ता गर्नु पर्यो, मुद्दा छानबिन प्रक्रियामा अगाडि बढाउनु पर्यो भने त्यो दलको नेतालाई सोध्छ। अनि त्यो दलको नेताले आफ्नो कार्यकर्तालाई अथवा आफैले लाग्ने मुद्दाको निम्ति हेर भन्छ त। अहिले भएको त्यही होइन। त्यस कारणले सुशासन प्रत्याभूत गर्नका निमित्त एक त नियतमा सफा हुनु पर्यो, होइन? अहिले तपाईँको सामान्यभन्दा सामान्य सडकमा बस्ने ट्राफिक, होइन, 20 रुपियाँ 30 रुपियाँमा पैसा लिएर गाडी जाँचको नाउँमा बिलबुक लिने, लाइसेन्स लिने, अनि खुसुक्क लाएर 20 रुपियाँ तपाईँको चाहिँ बिलबुकमा हालेर दिएपछि छोडिदिने, यहाँसम्म पुग्यो नि त। त्यो एउटा बिचरा सामान्य त्यो सिपाही, होइन, त्यत्रो टन्टलापुर घाममा बसेको ट्राफिकले जम्मा गरेको पैसा गृहमन्त्रीसम्म पुग्छ भागभन्डामा। यदि गृहमन्त्री नियत सफा हुने भने त्यो बिस्तारै त्यो तल्लो निकाय पनि सफा गर्न सकिन्छ। त्यस कारणले मुहान खराब छ, मुहानलाई सफा नगरिकन चुहान सफा हुँदैन, जति मेहनत गरे पनि हुँदैन।
त तपाईँले यो भनिरहँदा नि
त्यस कारणले मुहान सफा गर्नका निमित्त, सुन्नुहोस्, मुहान सफा गर्नका निमित्त राजनैतिक दलका नेताहरूको व्यवसाय के हो? ऊ राजनीतिमा जिम्मेवार ठाउँमा आउँदाखेरि अथवा पदासीन हुँदाखेरि भन्दा अगाडिको उसको सम्पत्ति पहिल्यै छानबिन गर्नुपर्छ। त्यसपछि उसले पदासीन मुक्त भइसकेपछि उसको सम्पत्ति दोहोरो छानबिन हुने व्यवस्था गर्नुपर्छ। त्यो भयो भने बल्ल कन्ट्रोल मेकानिजममा परिस्थिति अगाडि बढ्छ। यसले मात्रै तपाईँको चाहिँ सुशासनको प्रत्याभूत दिन्छ। अहिले बाबु मन्त्री छ, छोरो गुन्डागर्दी गरेर हिँड्छ, छोरो तपाईँको बिचौलियाको काम गर्छ, होइन, छोरो कमिसनको खेती गर्छ। बाबु प्रधानमन्त्री छ, मामा प्रधानमन्त्री छ, आफन्त प्रधानमन्त्री छ, आफन्त सत्तामा छ भने उसका सारा आफन्तहरू अनैतिक काममा लाग्छ, पैसा आर्जन गर्ने काममा लाग्छ, होइन। मेरो मान्छे छ, मैले भनेपछि हुन्छ भनेर सारा मान्छेलाई आश्वासन दिने, चाहिए नचाहिए कुराहरूमा आश्वासन दिने। अहिले तपाईँ हेर्नुहोस् न, भिजिट भिसामा गएका अहिले तपाईँको चाहिँ विदेशमा गएका नागरिकहरूको बिचल्ली छ, होइन। तपाईँलाई फलान ठाउँमा पुगेपछि हाम्रो गृहमन्त्रीज्यूको सेटिङमा भएको कुरा हो, सब कुरा चाहिँ हामीले जे भनेका छौँ त्यही हुन्छ, ढुक्क हुनुहोस् भनेको छ। उनले ऋण धन गरेर घर खेत गरेर पैसा जम्मा गरेको छ। सारा मान्छे गएका मान्छे विदेशमा अलपत्र छन्, भएको घरको तपाईँको झिटी झाम्टो सब बेचेर खाइसक्यो। भनेपछि यिनीहरू देश र जनताप्रति वफादार छैन। ती वफादार नभएकाहरूबाट सुशासनको अपेक्षा गर्नु यो गलत हो।
भनेपछि तपाईँले जसरी औँलाउनु भयो, मुहान नै फोहोर भएपछि पानी सफा खोजेर हुँदैन भनिरहँदाखेरि,
चुहानमा सफा खोजेर हुँदैन भने
अब चुहानमा सफा खोजेर हुँदैन भन्दाखेरि चुहानमा सफा बनाउनलाई चाहिँ के गर्ने? अथवा अहिलेको न्यायालय भयो, हरेक जति पनि हाम्रा सुरक्षा निकायहरू छन् यिनीहरूबाटै भ्रष्टाचार हुन्छ, असन्दले हुन्छ भन्छन्।
संवैधानिक निकायमा कार्यशैली, दक्षता, इमान्दारिताको आधारमा उसको नियुक्ति प्रक्रियालाई प्रभावकारी बनाएर लैजानुपर्छ, होइन। दक्षता पनि मिट हुनु पर्यो, नैतिकता पनि मिट हुनु पर्यो, लगनशीलता पनि मिट हुनु पर्यो, इमान्दारिता पनि मिट हुनु पर्यो। त्यो भयो भनेदेखि ऊ त्यो संवैधानिक निकायको प्रमुख हुनको लागि कुनै बाधक हुँदैन। या त जसले झोलाभरि पैसा कसैले लगाएर दियो, आउँछ नि होइन, मिडियामा सार्वजनिक रूपमा आएकै छ नि, होइन। प्रधान न्यायाधीश हुनको लागि, प्रहरीको आइजिपी हुनको लागि, सेनाको सेनापति हुनको लागि, होइन, राष्ट्र ब्याङ्कको गभर्नर हुनका लागि सारा कुरा आइरहेछ, होइन। त्यस कारणले यो ब्रिफ केसमा पैसा बोकेर बुझाउने चलनको अन्त नभएसम्म सुशासनको प्रत्याभूत गर्नै सकिँदैन। त्यस कारणले प्रत्येक कर्मचारीहरू, राष्ट्रसेवक कर्मचारीहरूको दक्षता, विज्ञता, क्षमताको आधारमा बढुवा हुने र नियुक्ति प्रक्रियालाई अगाडि प्रभावकारी ढङ्गले अगाडि बढाउने काम गर्नुपर्छ। यसमा कुनै राजनीतिक हस्तक्षेप हुनु हुँदैन, भागभन्डा हुनु हुँदैन, होइन। त्यो सिस्टमलाई हामीले विकास गर्न सकेनौँ। कागजी रूपमा सिस्टममा देखिए पनि व्यवहारमा हामीले के गर्यौँ, अस्ति भर्खर ताजा घटना, होइन, झन्डै 4 महिना 5 महिनासम्म राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति भएन, राजनीतिक खिचातानीको कारण, होइन। अहिले गभर्नर नियुक्ति भयो, कसको गभर्नर, कुन पार्टीको गभर्नर, कति दिएर भयो भन्ने कुरा चर्चामा छ, होइन। त्यस कारणले उसले जति दिएर त्यो पद प्राप्त गर्यो, उसले त्यसको त त्यति मात्रै कमाउनु त बल गर्दैन, उसले त त्योभन्दा धेरै कमाउनुको अपेक्षा गरेर त्यो झोलाभरि पैसा दियो, एक झोला पैसा दियो भने 3 झोला कमाउनु लाग्छ। जसले 3 झोला कमाउन खोज्छ भने त्यो त तलबको मात्रै आशा गरे हुँदैन। त्यस कारणले उसले अनैतिक रूपमा होइन तपाईँको अनसिन बाटोबाट पैसा आर्जन गर्ने मौका खोज्छ।
यो व्यापार जस्तो भयो होइन त त्यसो भए?
त्यस कारणले गर्दाखेरि यो गलत बाटोलाई हामीले रोक्नुपर्छ। त्यो रोक्नका निमित्त हामीले पटक पटक भनेको के हो भने जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने, कार्यकारी प्रमुख हुनैपर्छ होइन। पहिला देश अभियानको दृष्टिकोण के हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको बाटोमा अब मुलुकलाई लैजानुपर्छ। यसमा कुनै शङ्का गर्नु हुँदैन।
होइन, तर यसो छ क्या, नेपाली जनता जाग्न नसक्ने, तर यी शासकहरूबाट त्यो अपेक्षा गर्नु भनेको त उही आकाशको तर आँखा तरी मर भन्ने एउटा उखान छ, त्यस्तै हुने भयो नि त।
बहुत आँट गरेर बहुत हिम्मतका साथ नेपाली जनताहरू अहिले दुई कुराले विभाजित छन्। एक त अलिकति बौद्धिक पढे लेखेका समाजका अलिकति सम्पन्न मान्छेका घरानीय मान्छेहरूका परिवारहरू सबै विदेशमा छन् होइन, युवाहरू विदेश, पढे लेखेका युवाहरू विदेशमा छन्। अनि बाँकी रहेका अलिकति विदेश जान नसक्ने हैसियत नपुगेका होइन कमजोरहरू गाउँ बस्तीहरूमा छन्। उनीहरूलाई सामान्य सामान्य कुरामा प्रभावमा पार्न सकिन्छ होइन, त्यो पैसाको कुरामा प्रभावमा पार्न सकिन्छ होइन, सेवा सुविधा लिने कुरामा प्रभावमा पार्न सकिन्छ। त्यो प्रभावमा परेका कारणले अहिले नेपालको चुनावी पद्धतिमा यिनै नेताहरू हाबी हुँदै गए। त्यसकारणले हामीले के भनेका हौँ भने एक पटकको नेपाली सधैँको लागि नेपाली होइन, प्रत्येक नेपालीले आफू जुन देशमा छ त्यही देशबाट अनलाइन भोटिङ गर्ने राइट राज्यले व्यवस्था गर्नुपर्छ। त्यो भयो भने स्वदेश तथा विदेशमा रहेका होइन, पढेका वा नपढेका, जान्ने वा नजान्ने सबैको भोट मिश्रित रूपमा आउँछ, सबै कहाँ आउँछ। त्यसले एउटा सही नेतृत्व चयन गर्न सक्छ भन्ने हो। अहिले के गरियो भने तपाईँले थाहा पाउनु भयो कि थाहा पाइरहनु भएको छ कि छैन, पछिल्लो चरणमा चुनावी प्रक्रियामा खटिएका कर्मचारीहरूले भोट मतदान गर्ने कुराबाट वञ्चित गराइयो। तिनीहरू स्वाभाविक रूपमा पढे लेखेका वर्ग थिए होइन, उनीहरूले स्वाभाविक रूपमा राम्रो मान्छेको छनौट गर्न सक्ने थिए। स्वाभाविक रूपमा उनीहरू दुई फिर्का मासु र एक गिलास रक्सी होइन, दुई मुठी चिउरामा बिक्दैन थिए। त्यस कारणले यिनीहरूले पनि हाम्रो चाहिँ तपाईँको मतमा प्रभाव पार्न सक्छन् भनेर उनीहरूलाई पनि मतदानबाट वञ्चित गरायो। यो त सत्य हो नि। त्यस कारणले यो कमजोर भएका वर्गलाई तपाईँको पैसाको प्रभावमा पार्ने, शक्तिको प्रभावमा पार्ने, भोलि हामीले चुनाव जित्यौँ भने हामीलाई भोट हालेको तिमीले हालेका रहेनछौ भने तिमीलाई यो कुराबाट हामीले फेरि वञ्चितीकरण गर्छौँ है, या तिमीले चाहिँ भोट हालेको नहालेको भन्ने थाहा पायौ भने तिमीलाई जे पनि हुनसक्छ भनेर धम्की दिने एउटा यस्तो परिस्थिति बन्यो। यो परिस्थितिबाट बाहिर निकाल्नुपर्छ। प्रत्येक नेपालीले आवधिक निर्वाचनमा भोटिङ राइट गर्ने उसको तपाईँको कमन राइट हो कि होइन भन्नुहोस् त, हो नि। त्यस कारणले मतदानमा खटिएका कर्मचारीले भोट हाल्न नपाउने, विदेशमा बसेका नागरिकहरूले मतदान गर्न नपाउने भनेपछि यो किन यो व्यवस्था यिनीहरूले यो प्रपञ्च गरे भन्दा यो जुन वर्ग हो, विदेशमा बसेको वर्ग र जुन मतदानमा खटिने पढे लेखेको वर्ग हो नि त्यहाँ होइन, विशेष त कर्मचारी नै हुन्छन्। यो वर्गबाट मतदान हुने कुरालाई हामीले सुनिश्चित गर्यौँ भने हाम्रो वर्चस्व कायम रहँदैन। त्यस कारणले यसलाई नियमन गरेर अलग गराइदियो भने हामी सधैँ सत्तामा हालिमुहाली भइरहन्छौँ भन्ने जुन मानसिकताबाट ग्रसित छन्, यस्तो ग्रस्त मानसिकताको ले नेतृत्व गर्ने नेतृत्वबाट मुलुकले सहजै सुशासनको कुरा गर्ने, अमन चैनको कुरा गर्ने होइन, राष्ट्रियता, स्वाधीनता र सार्वभौम सत्ताको रक्षा हुन्छ भन्ने कुरा गर्नु यो दुर्भाग्यपूर्ण कुरा हो। यसलाई परिवर्तन गरेर तोडेर जानुपर्छ भन्ने हाम्रो निश्चय।
तर अलिकति फरक परिवेशमा अहिले चाहिँ राज्य निकाय अथवा सरकारी संयन्त्रहरू पनि अहिले पछिल्लो समय के देखिएको छ भने पूर्व प्रधानमन्त्री मन्त्रीहरूमाथि एक किसिमको मुद्दा परिरहँदा, भ्रष्टाचारको मुद्दा परिरहँदाखेरि अब चाहिँ केही परिवर्तन हुन्छ कि अथवा अहिलेसम्म गरेको भ्रष्टाचारको चाहिँ केही हदसम्म सुरुवात भएको हो कि भन्ने पनि छ। तपाईँलाई के लाग्छ जसरी माधव कुमार नेपाल
अस्ति भर्खरै अफ्ताब आलम भन्ने मान्छे निस्क्यो होइन र, हो नि। अफ्ताब आलमलाई पक्राउ गरी थुनियो होइन।
आजीवन कारावासको सजाय तोकियो होइन, त्यही निकायबाट फेरि उनले सफाइ पाए। किन यस्तो भयो? अनि यो चाहिँ सुशासनको कुरा हो। केही समय तपाईँको चाहिँ नि आफूलाई असहज हुन्छ भने उनीहरूले सहजताको लागि यो भूमिका खेल्न सक्छन् होइन। असहजता महसुस भएरै होला नि त। तपाईँले अहिले भूमिकामा भने चाहिँ प्रमुख प्रतिपक्ष दलको नेता भिजा होइन, भिजिट भिजा प्रकरणको विषयमा गृहमन्त्रीको राजीनामा मागे होइन, ठुल्ठुलो स्वरमा मागे होइन, थुप्रै प्रमाणहरू पनि पेश गरे होइन सदनमा। अनि त्यो प्रमाण उनीहरूले पेश गरेका प्रमाणहरू मिथ्या भयो, उनीहरूले सदनमा अवरुद्ध छोडे होइन। त्यस कारणले यो नाटक हो होइन। कुनै पनि दलभित्रको कोही मान्छेलाई दलभित्रबाट प्रतिशोध साध्नु पर्नेछ भने त्यसको कोही न कोही मान्छे महरा बन्न सक्छ होइन। त्यस्ता केही उदाहरणहरू त छन्। कृष्णबहादुर महरा यसको ज्वलन्त उदाहरण हो। दलभित्रैबाट उसलाई चाहिँ कमजोर बनाउनु पर्ने थियो, त्यस कारणले उसलाई एउटा अभियोग लगाइयो, पक्राउ गरियो, थुनियो, अनि फेरि के गरियो, सफाइ दियो, सक्यो। उसलाई कमजोर बनाइयो, मानसिक रूपमा कमजोर गरियो होइन, मानसिक रूपमा यातना दियो, कमजोर गरियो, दुनियाँ कुरा गरियो। तर जहाँसम्म तपाईँले पूर्व मन्त्रीहरू प्रधानमन्त्रीसम्मलाई मुद्दा परिरहेको छ होइन, भोलि पक्राउ पनि पर्न सक्छन्, तर संवैधानिक निकायबाट सफाइ दिएर उनीहरूलाई थप तपाईँको चाहिँ नि गाईको दुधले नुहाएको जस्तो एकदम क्लिन हो है भन्ने बनायो भने त्यसको के अर्थ हुन्छ भन्नुहोस् त? जनताले त्यसबाट के अपेक्षा गर्छ? आखिर भइरहेको त यही हो, हुन खोजिरहेको त यही हो। अझ भनौँ पूर्व प्रधानमन्त्री निर्दोष छन् भने यिनीहरूले बोलिरहेका छन् होइन। कोही मान्छेको विरुद्धमा मुद्दा दर्ता भयो भने, संवैधानिक निकायले मुद्दा दर्ता गर्यो भने सम्बन्धित व्यक्तिका विषयमा मुद्दाको विषयलाई लिएर छानबिन प्रक्रियालाई सहज बनाउनुतिर लाग्ने कि राजनीतिक दलका प्रमुख नेताहरू नै त्यो चाहिँ राजनीतिक प्रतिशोध भयो भनेर कुर्लिन थाल्ने। त्यो गर्ने बित्तिकै के हुन्छ, त्यो निकायमा पनि भागबन्डामा परेको छ त्यो मान्छे होइन। ऊ अहिले जति फुर्ती गरेर चाहिँ त्यो निकायको प्रमुख भए पनि निस्केको दिन भोलिपल्ट अथवा बस्दा बस्दै उसलाई अर्को अभियोग लगाएर फसाइन्छ होइन। कोही मान्छेले उत्पादै काम गर्न लाग्यो भने त एउटा न एउटा मुद्दामा जाली झेली मुद्दा लगाएर फसाउने चलन त छँदैछ, त्यो त गरेकै छ।
भनेपछि अहिले जसरी सरकार
त्यस कारणले यो तपाईँले भूमिकामा मन्त्रीहरूको जुन मुद्दा दर्ता भइरहेको, दर्ता हुने प्रक्रिया आफैमा सकारात्मक हो। अब छानबिन गर्ने प्रक्रियालाई प्रभावकारी बनाउनका निमित्त संवैधानिक निकायहरूलाई हामी कुनै हस्तक्षेप गर्दैन भनेर अहिलेका राजनीतिक दलहरूले संयुक्त रूपमा श्वेतपत्र जारी गर्न सक्छन्? हिम्मत गर्छन्? त्यो गर्दैन। त्यो हिम्मत गरेको दिन भोलिपल्ट बल्ल जनताले साँच्चै अब चाहिँ सुशासनको कुरा आउँछ कि, भ्रष्टाचार अन्त्य हुन्छ कि, हाम्रो जीवनमा सुधार आउने कार्यक्रम आउँछ कि, मुलुकले एउटा चाहिँ अन्तर्राष्ट्रिय जगतमा एउटा सबल मुलुकको बाटोमा अगाडि जाने एउटा स्थिति बन्छ कि भन्ने आशा गर्ने ठाउँ हुन्छ। अहिलेकै अवस्थामा यो तपाईँको यो प्रोपोगन्डा जुन गरिरहेछ, स्टन्टबाजी जुन भइरहेछ, यसले साँच्चै सुशासनको प्रत्याभूतिको अपेक्षा गर्न सकिन्छ।
भनेपछि अहिले सरकार पक्षबाट जसरी युवाप्रतिको एक किसिमको प्रहार देखिएको थियो, यो पनि प्रतिशोधात्मक नै हो होइन? त्यसो भए
युवाप्रतिको प्रहार तपाईँले भन्न खोजेको
जस्तो कि अहिले एकाएक युवाहरूलाई जसरी रवि फसाए भन्छन्, दुर्गा फसाए भन्छन्, कुलमानलाई हटाउनुदेखि लिएर बालेन शाहमाथिको प्रहारमा भन्छन् नि।
यो चाहिँ के हो भने अहिलेका भइरहेका दलहरूको साख त गिर्यो, कमजोर भयो, जनताहरूप्रति नेताहरूको चरित्र कार्यशैलीदेखि लिएर आजित भएका जनताहरू हुँदा हुँदा व्यवस्थाको विरुद्धमा बोल्न सक्ने एउटा ठाउँमा पुगिसके। त्यस कारणले यसलाई मत्थर गर्नका निमित्त हामीले तिनीहरूलाई मात्रै कारवाही गर्ने होइन, हामी कसैलाई छोड्दैनौँ भनेर आफ्नो साख माथि उठाउन सकिन्छ कि भन्ने प्रयत्न हो। जहाँसम्म तपाईँको यो प्रयत्न उनीहरूको सफल हुँदैन, जसलाई यिनीहरूले कारवाही गरिरहेका छन् होइन भन्ने कुरा तपाईँले भन्नुभयो नि, नेसनल बन्नेलाई 27 वर्ष जेल पऱ्यो होइन त, 27 वर्षपछि विश्वका एउटा स्टार मान्छे बने। जो जेलमा बस्नुभएको छ त्यसमा चिन्ता लिनु पर्दैन। नयाँहरूले हिम्मत गर्ने बेला हो, थुन्छन्, पिट्छन्, अनेक गर्छन्, तर नआत्तिकन सुशासनका निम्ति, भ्रष्टाचारका विरुद्धका निम्ति दृढतापूर्वक आफ्नो भूमिकालाई अगाडि बढाउनुपर्छ। यो भूमिकाले सफलता हासिल गर्छ। यो भ्रष्टाचारीहरूको भागाभाग हुने दिन आउँछ।
त्यो धेरै टाढा छैन भन्ने लाग्छ। कैयन कुराहरू भूमिका नमिल्दाखेरि कमजोर बन्दै गएको हो। अहिले तपाईँले जुन आन्दोलनको कुरा गरिरहनु भएको थियो होइन, तपाईँले नै कोट्याउनु खोजिरहनु भएको जुन राजावादी आन्दोलनको कुरा जुन गरिरहनु भएको थियो, अहिले आन्दोलन राजावादी अथवा राजा ल्याउने नल्याउने आन्दोलनको आवश्यकताको समय होइन। भ्रष्टाचारीहरूलाई अपदस्थ गर्ने र नवजवान युवाहरूलाई राज्य सत्ताको मूल प्रवाहमा ल्याउनु नै अहिलेको आन्दोलनको मूल स्पिरिट हुनुपर्थ्यो। या भनौँ भ्रष्टाचारीहरूलाई अन्त्य गर्ने, सुशासनलाई प्रत्याभूत गर्ने, होइन, नवजवान युवाहरूलाई मुलुकप्रति आश्वस्त बनाउने ढङ्गको आन्दोलनको मूल तपाईँको लक्ष्य बनाउनु पर्थ्यो। यहाँ अहिले तपाईँले अघि नै भने जस्तो राजावादीहरूको आन्दोलन एकछिनलाई सफल भयो, होइन। त्यो सामान्य भन्दा सामान्य सडकमा काम गर्ने श्रमिकहरूले मुलुकमा राजा आयो के प्राप्त गर्छ भन्नुहोस् त? त्यो श्रमिकको लागि आश्वस्त एजेन्डा चाहिएन, आन्दोलनको मूल एजेन्डा चाहिएन, होइन। युवा विद्यार्थीहरूलाई आश्वस्त हुने, अहिले सबै विद्यार्थीहरू जब एसईई सिद्ध्याउँछन्, पासपोर्ट बनाउँछन्, उसले +2 सिद्ध्याउँदै नसिद्ध्याउँदै रहँदाखेरि उसले कन्सल्टेन्सीबाट विदेश जाने बाटो तय गरिसकेको हुन्छ। भनेपछि युवा विद्यार्थीहरूलाई आश्वस्त बनाउने एजेन्डा चाहिँदैन, चाहियो नि, होइन। जवान युवाहरू जसले मुलुकलाई माया गर्छन् उनीहरूलाई मुलुकमै लगानी गरेर केही न केही सानो ठुलो व्यवसाय गरौँ भन्ने जुन चिन्तन बोकेका युवाहरू छन्, लाखौँ युवाहरू छन्, उनीहरूलाई स्वदेशमै व्यवसाय गर्नका निम्ति सहज वातावरण बनाउने आन्दोलनको मूल एजेन्डा बन्नु पर्दैन, होइन। अहिले वित्तीय शोषणबाट पीडित भएका, चाहे त्यो सहकारी होस्, चाहे लघुवित्त होस्, चाहे ब्याङ्कबाट शोषित पीडित भएका नागरिकहरूलाई, होइन, उन्मुक्ति दिने एजेन्डा चाहिँदैन। त्यस कारणले ती एजेन्डा सम्बोधन नभइकन गरिने कुनै पनि आन्दोलनले परिवर्तन ल्याउँदैन थियो। त्यस कारणले राजा ल्याउने कुरामा मात्रै लक्षित भएको आन्दोलन त्यो गन्तव्यमा पुग्ने सम्भावना थिएन। त्यस कारणले त्यो आन्दोलन कमजोर भयो भन्ने लाग्छ, होइन। राजा आउने स्थितिमा त कुन कुन एजेन्डालाई चाहिँ हामीले स्थापित गर्छौँ, होइन, कुन कुन एजेन्डाबाट हामीले ककासलाई आश्वस्त बनाउँछौँ भन्ने कुरो त स्पष्ट चाहियो नि। त्यो त आन्दोलनको कुनै एजेन्डा थिएन। खालि राष्ट्र संस्था पुनर्स्थापना गरौँ, हिन्दू राष्ट्र पुनर्स्थापना गरौँ, सङ्घीयता खारिज, यही होइन अहिलेको एजेन्डा, आन्दोलनको मूल एजेन्डा।
होइन, अहिले पछिल्लो समय त अझ यो आन्दोलनले पनि 84 टार्गेट हो कि भन्न पनि सुरु गरिसक्यो क्या।
यसले सर्वसाधारणलाई छुन्छ यसले, होइन। अब आन्दोलन तुइसकेपछि त 84 भन्नु मिल्यो, होइन। त्यहाँ त कुनै न कुनै दल पनि छ नि त्यहाँभित्र, होइन। त्यो आन्दोलनको मोर्चाभित्र केही दल पनि छन्, अथवा कोही कुनै दल बनाउने तर्खरमा भएका पनि सङ्घ सङ्गठनहरू होला, उनीहरूलाई पनि 84तिर अलिअलि आशा होला। त्यस कारणले त्यो आन्दोलन एक त जानी नजानी, होइन, आन्दोलनको एउटा सहकर्मी पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षले बर्खा लायो, त्यस कारणले जनताहरू आउने स्थिति नबन्ने सक्छ, त्यस कारण आन्दोलन स्थगन गरौँ भनेर जुन भने, त्यो भन्नुभन्दा पहिला अनिश्चितकालीन आन्दोलनको घोषणा गर्ने बेला सोच्नुपर्ने कुरा होइन र। उन त त्यहाँको आधिकारिक मान्छे नै थिए त। त्यस कारणले यो बच्चाहरूले खोयाको घर बनाएको कुरा भयो, होइन। यही आन्दोलनको जगमा भ्रष्टाचारको अन्त्य गर्ने बाटोबाट सिराबाट परिस्थितिलाई अगाडि लान सकिन्थ्यो, तर एजेन्डा तल्लो वर्गका मान्छेलाई समेट्ने नभएका कारणले यो आन्दोलन कमजोर भयो, तुइयो भन्ने लाग्छ।
त्यही त, जसरी अहिले अब संसद भवनमा सांसदहरूले नाङ्गो नाच देखायो भन्छन् नेपाली जनताले, सडकमा अहिले संयुक्त जनआन्दोलनले नाङ्गो नाच देखायो भनेपछि त नेपाली जनताले सुशासनको अनुभूति गर्न नपाउने भयो नि त अब सजिलै तरिकाले।
होइन, यो संसदीय अभ्यासले नेपाली जनतालाई सुशासनको अनुभूति हुँदै हुँदैन। किन मैले भनेको भने सुशासनको प्रत्याभूति दिने प्रमुख निकाय त राजनीति हो नि, होइन। राजनीति भने चाहिँ स्ट्रङ बनाउनुपर्छ। त्यो चाहिँ आवधिक निर्वाचन कम्प्लिट भइसकेपछि अर्को आवधिक निर्वाचनसम्म त्यो राजनीतिक प्रणाली चाहिँ सुरक्षित हुनुपर्छ, स्थायित्व हुनुपर्छ। अहिलेको संसदीय अभ्यासले राजनीतिक स्थायित्व दिन्छ? दिन गनेर बसेका छन्, होइन। केपी ओलीको कति दिन, एक दिन, दुई दिन, तिन दिन, एक एक घन्टी बजिरहेको छ, होइन। सत्ता सिद्धिने घन्टी बजिरहेको छ नि, अर्कोको पालो कुरेर बसिरहेको छ अर्को, होइन। यो राजनीति नै भागबन्डामा चलेको कारणले यो संसदीय अभ्यासले परिणाम दिन सक्दैन। त्यस कारणले संसदभित्र जुन नाटक मञ्चन भइरहेको छ यो चाहिँ हामीलाई हिजो तैँले जे गरे अहिले तँलाई हामी छोड्छौँ भन्ने एउटा चाहिँ पूर्वाग्रही चिन्तन मात्रै हो। यसले समाज समस्याको समाधान दिँदैन।
अब हामी संवादको अन्तिम अन्तिममा पनि छौँ। अबको ठ्याक्क निकास के दुई शब्दमा र आम जनतालाई के आह्वान गर्न चाहनुहुन्छ?
मुख्य कुरा के हो भने राजनैतिक रूपमा लागेका हैन प्रत्येक पार्टीका नेता कार्यकर्ताहरू अथवा मन्त्रीहरू हैन, मेरो आजको दिनमा म मन्त्री नियुक्त भएको छु, मेरो सम्पत्ति आजको दिनमा जिन्सी स्थायी सम्पत्ति हैन, जमिन यति हो, चल अचल सम्पत्ति भन्छ नि, चल सम्पत्ति यति हो, अचल सम्पत्ति यति हो, म जति समयसम्म बस्नेछु मलाई राज्यले दिएको सेवा सुविधाभन्दा बाँकी एक पैसा म चुहावट गर्ने छैन भन्ने कसम खान पर्यो हैन। सम्पत्ति शुद्धिकरणका निमित्त सम्पत्ति लुकाउने होइन, सम्पत्तिलाई स्पष्ट रूपमा जनतालाई देखाउनु हैन, राज्यलाई सार्वजनिक रूपमा देखाउनु। राज्यलाई कहीँ न कहीँ त थाहा हुन्छ घुमाउरो तरिकाले, तर जनतालाई आश्वस्त हुने गरी देखाउनु, आफू क्लिन भएको महसुस गराउनु, त्यो एउटा स्थिति बनाउन सक्यो भने राजनीतिक रूपमा सुधार नगरिकन मुलुकमा सुशासन हुँदैन। त्यसकारणले अहिले के छ, एउटा मन्त्रीले दोष मन्त्रीपट्टि तेर्स्यो भने, अहिले रमेश लेखकको कुरा तपाईँले गर्नुभयो भिजिट भिसाको विषयमा भने, एउटा समथिङ तपाईँको निर्देशक भट्टराई भन्ने समथिङ निर्देशक होइन को होइन, उसलाई धेरै नाम जोडिया हुन्छ नि, जब मन्त्री पर्ने भयो भनेर चर्चामा हल्ला आइसकेपछि कर्मचारीले दोष देखाउने चलन जुन सुरुदेखि धेरै पहिलादेखि चलिरहेछ, यो सिरिजको अन्त्य गर्नुपर्छ। प्रत्येक राष्ट्रसेवक कर्मचारी अथवा निजामती कर्मचारी, जोसुकै कर्मचारी भए पनि राज्यको सेवा सुविधा यतिको लागि मैले सेवा सुविधाको लागि सन्तुष्ट भएर जागिर खाएको हो नि, उसले अतिरिक्त पैसाको किन अपेक्षा गर्ने होइन? तपाईँलाई असन्तुष्ट छ भने जागिर नखानुहोस्, सन्तुष्ट छ भने अतिरिक्त पैसा किन खोज्नुहुन्छ? अतिरिक्त पैसाको लागि सेवाग्राहीहरूलाई किन दुःख दिनुहुन्छ होइन? मैले अघि नै ट्राफिकको कुरा गरेँ नि, सामान्य उदाहरण दिएको नि। यस्ता अतिरिक्त पैसा लिने निकाय त नभएको निकाय छैन। वडा कार्यालयमा सिफारिसमा पनि अलिकता अप्ठ्यारो परिस्थिति रहेछ भने तपाईँको यो मिल्दैन र त्यो मिल्दैन भनेर त्यो वडाको तपाईँको चाहिँ कर्मचारीले समेत पैसा खाने परिस्थिति भयो। यो लोकतन्त्र त गजब भयो होइन? लोकतन्त्रमा त नागरिक स्वतन्त्रता होइन, बोल्न पाउने स्वतन्त्रता, सम्पत्ति कमाउने स्वतन्त्रता, हिँड्न पाउने स्वतन्त्रता, यी सबै स्वतन्त्रता थियो। हुँदा हुँदै खुलेआम तपाईँको चाहिँ यदि पैसा दियो भने म काम गर्छु, होइन भने तपाईँ काम हुँदैन भन्न थाल्ने एउटा स्थिति, यस्तो स्वतन्त्रता बन्यो। त्यस कारणले प्रत्येक कर्मचारीहरूले आफूले स्वीकार गरेको तलब सेवा सुविधा स्वीकार गरेर आइसकेपछि अतिरिक्त पैसा लिनु हुँदैन। प्रत्येक राजनैतिक दलका नेताहरूले राजनीति भने सेवा हो नि, तपाईँको चाहिँ नि उपभोक्ता समिति गठन गरेर कुनै एउटा योजनामा परेको पैसामा उपभोक्ता समितिको अध्यक्ष को बन्ने, उपाध्यक्ष को बन्ने, सचिव को बन्ने भन्ने राजनीतिक भागभन्डा, त्यहाँ पनि वडा स्तरमा टोलमा एउटा राजनीतिक भागभन्डा उपभोक्ता समिति बन्छ। अनि त्यो योजनाबाट कति पैसा बचाउने र पैसा आर्जन गर्ने भन्दा अरू कुनै काम हुँदैन। अनि यसरी देश बन्छ। त्यस कारणले सबै ठाउँमा शुद्धिकरण गर्नुपर्छ। त्यसका निम्ति सबै मान्छेले होइन मुलुकले तोकेको सेवा सुविधा भन्दा बाहेक लिन्न भनेर कसम खाने आँट गर्नुपर्छ। मुलुकप्रति माया गर्ने हो भने, देश र जनताप्रति जिम्मेवार हुने हो भने, त्यसरी जाने हो भने यो मुलुक बन्नको लागि एउटा दुईटा चरणभन्दा धेरै पार गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो भनेको दुईटा आवधिक निर्वाचनपछि हाम्रो मुलुक सम्पन्न मुलुकको दाँजोमा गइहाल्छ, त्यसरी जान सकिन्छ। त्यसका निमित्त सबै नागरिकहरू, सबै कर्मचारीहरू, राजनीतिक दलका नेताहरू, नागरिकहरू पनि सचेत हुनुपर्छ, सबैलाई जगाउनुपर्छ।
हस् सर,
कसैले गल्ती गरेको छ भने ठाउँको ठाउँ दण्डित गर्नुपर्छ, दण्डित गर्ने ठाउँबाट अगाडि बढ्नुपर्छ। यो दण्डित गर्ने भने चाहिँ खालि प्रहरीले मात्रै दण्डित गर्ने, नागरिकले पनि दण्डित गर्न सक्छ। त्यो ढङ्गले जानुपर्छ भन्ने लाग्छ। यसरी गयो भने मुलुकले निकास पाउँछ र मुलुकले एउटा शान्ति, सुरक्षा, अमन चैनको बाटोमा हिँड्छ भन्ने लाग्छ।
समय र संवादका लागि धेरै धेरै धन्यवाद। तपाईँको दिन शुभ रहोस्।
Thank you so much.